96.1.
नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। एएफसी कप प्री छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा थ्री स्टार क्लब विजयी भएको छ। नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टारले मंगोलियाको लीग विजेता एर्चिम क्लबलाई 2-0 हराएको हो। मंगोलियाको उलान बटोरमा 15 मिनटमा अफ्रिकन खेलाड़ी मार्टिनले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको थ्री स्टारका लागि 75औं मिनटमा विक्रम लामाले एक गोल थपेका थिए। समूह बीमा रहेको थ्री स्टारले दोस्रो खेल पर्सि कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग खेल्नेछ। 9 राष्ट्रका राष्ट्रिय लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। 3 समूहका शीर्ष टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्। स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा आज शुरू भएको छ। स्थानीय तह पुनर्संरचना आयोग र दलहरूबीच स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा फरक फरक धारणा आइरहेका बेला नेपाली कंग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। भेलामा स्थानीय निकाय पुनर्संरचना आयोगका पदाधिकारीलाई पनि बोलाइएको छ। राजधानीको बानेश्वर स्थित एक ब्याङ्कवेटमा जारी भेलाले स्थानीय निकाय पुनर्संरचनाको आधिकारिक धारणा तय गर्ने कंग्रेस नेताहरूले बताएका छन्। भेलामा गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सीमाना निर्धारणका विषयमा छलफल केन्द्रित हुनेछ। भोलिसम्म चल्ने जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा पार्टी नेतृत्वलाई सुझाव दिनेछ। स्थानीय तह पुनर्संरचना आयोगले जिल्लामा 565 स्थानीय निकाय प्रस्ताव गरेपछि त्यसमा दलहरूले विरोध गर्दै आएका छन्। सचिवहरूलाई आफूले दिएको निर्देशनको कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज मुख्य सचिव मार्फत जानकारी लिँदै हुनुहुन्छ। सरकारले कामलाई प्रभावकारी बनाएर जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री दाहालले केही दिन अघि सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। प्राथमिकता निर्धारण गरेर काम भएन भएको बुझ्न प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको प्रगति विवरण माग्नु भएको उहाँका स्वकीय उपसचिव मनहरी तिमल्सिनाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीड़ितहरूलाई 45 दिनभित्र अनुदान दिने विषयमा भएको प्रगतिबारे सरकारवाला सचिवहरूलाई आजै जानकारी दिन निर्देशन दिनुभएको छ। यस्तै उहाँले वैदेशिक रोजगारीमा जाने कामदारहरूको सन्दर्भमा भएका निर्णय कार्यान्वयनबारे समेत प्रगति विवरणको आज समीक्षा गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले आज अपराह्न 5 बजेसम्म विभिन्न मन्त्रालयगत कार्य प्रगतिबारे मुख्य सचिव मार्फत जानकारी लिनुहुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र एमाले मधेस आन्दोलनबाट उठेको संघीयताको एजेण्डालाई अझै स्वीकार्न नसकेको बताउनु भएको छ। रौतहटको गौरमा आज आयोजित एक कार्यक्रममा उहाँले संघीयतालाई तोड़मोड़ गरेर माओवादीले स्वीकारे पनि कंग्रेस एमाले भने संघीयताको एजेण्डालाई अझै स्वीकार्न नसकेको बताउनु भएको हो। प्रदेशको सीमाङ्कन गर्न नेताहरूले पुरानो जिल्ला मोह त्याग्नु पर्ने भन्दै उहाँले जिल्ला मोहकै कारण संघीयता लागू गर्न अप्ठ्यारो परिस्थिति आएको बताउनुभयो। प्रदेश विभाजन गर्दा स्रोत र सामाजिक संरचना मिलाउनु पर्ने उहाँको भनाइ थियो। बैतडीको उदयदेव मकैलामा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। हिजो साँझ घर नजिकैबाट स्थानीय हिराचन्दकी 7 वर्षीय छोरी चञ्चलामाथि चितुवाले आक्रमण गरेको थियो। उनको शव 3 घण्टापछि नजिकैको जंगलमा भेटिएको स्थानीय प्रेमचन्दले बताए। उनी गंगेश्वर प्रावि मकैलमा 2 कक्षामा अध्ययनरत थिइन्। 4 वर्ष यता बैतडीको तल्लो सोराड क्षेत्रमा चितुवाले 28 जनाको ज्यान लिइसकेको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 3 बजे उपस्थित हुनेछौ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।